पर्साको मुद्दा विलम्ब गरिएको भन्दै रवि लामिछाने असन्तुष्ट। नाङ्गो भइसकेको तिनकुने घटना झैं सरकारले ममाथिको पर्साको मुद्दा लुकाएका छौं भन्ठान्छ। रवि लामिछानेको टिप्पणी। सभामुखलाई रवि लामिछानेले भने, मेरो सांसद पद निलम्बन फुकुवा गरियोस्। रविसँग सभामुखले भने, तपाई सहितको संसद भएको भए राम्रो हुन्थ्यो। लामिछानेलाई सभामुखको जवाफ, कानूनभन्दा माथि कोही छैन। राजावादी आपराधिक मानसिकता भएका मान्छे हुन् भन्ने पुष्टि भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको अपील, राजा, राजनीतिक दल र जनता अटाउने मिलनबिन्दु खोजौं। पूर्व राजासँगको सहमतिबारे नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने, ज्ञानेन्द्रले जनताको आदेश मान्छु भनेका थिए। तिनकुने घटना समग्रमा आतताई र आपराधिक देखिएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। प्रहरीको गोली लागेर घाइते रेबिकाको न्यायका लागि विद्यार्थीहरूको प्रदर्शन। तिनकुने घटनामा अराजक गतिविधि गर्ने थप 18 जना पक्राउ। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्ड प्रस्थान। प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। ओली सरकारको कामप्रति सन्तुष्ट छैनौं, नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाको टिप्पणी। विप्लव नेतृत्वको नेकपा निर्वाचन आयोगमा दर्ता हुँदै 3 सदस्यीय कार्यदल गठन। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधन। सांसद बोहराको शव हेलिकप्टरबाट भैरवा लगिँदै। सांसद दीपक बोहराको निधनमा संसदबाट शोक प्रस्ताव पारित। संसदको हिउँदे अधिवेशन आजबाट अन्त्य। राष्ट्रिय प्रजातन्त्र पार्टीकी फरार सांसद गीता बस्नेतको विदा संसदबाट स्वीकृत। भोलिदेखि शिक्षकहरूको अनिश्चितकालीन आन्दोलनको घोषणा। प्राधिकरणमा आफू अनुकूल टिम बनाउँदै हितेन्द्रदेव शाक्य। उच्च व्यवस्थापनको सेट नै परिवर्तन। कानूनको सफल कार्यान्वयन नहुँदा सडक बालबालिकाले जन्मदर्ता पाउन नसकेको नेपाली कांग्रेसकी सांसद सीता कुमारी राणाको टिप्पणी। रौतहटको 2 स्थानमा भीषण आगलागी हुँदा 10 लाख रुपियाँ भन्दा बढीको क्षति। विदेश जान रोक्न स्वदेशमै रोजगारमूलक सिप तालिम। राष्ट्र बैंकले औल्यायो डिजिटल वित्तीय कारोबारका लागि 3 तहको सुरक्षा। वीरगञ्जलाई आर्थिक राजधानी बनाउनु पर्नेमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको जोड। सुनको भाउमा रेकर्ड क्रम जारी, किन बढिरहेको छ भाउ, यस सम्बन्धी विशेष जानकारी। नेप्सेको सीईओमा चुडामणि चापागाई नियुक्त। 3 कारोबार दिनपछि मंगलबार शेयर बजार घट्यो। अन्तर्राष्ट्रिय खबरमा ताइवानमाथि शक्तिशाली आक्रमण गर्ने चीनको तयारी। अमेरिकी कर प्रभावित व्यवसायलाई सहयोग गर्ने जापानी प्रधानमन्त्रीको प्रतिबद्धता। म्यानमार भूकम्पमा मृतकको संख्या 2000 नाग्यो। एक हप्ता राष्ट्रिय शोकको घोषणा। सिरियामा जातीय हिंसा बढ्यो, 12 जनाको मृत्यु। कुर्दिस लडाकु समूहलाई ढिलाइ नगरी निशस्त्रीकरण गर्न एर्दोगानको आग्रह। स्पेनी खानीमा विस्फोट हुँदा 5 जनाको मृत्यु। मौसम पूर्वानुमानकर्ताहरूको चेतावनी, असामान्य रूपमा तातो ग्रीष्म ऋतु आउँछ। खेलखबरमा दोस्रो इटहरी मेयर कप क्रिकेट प्रतियोगिता चैत्र 21 देखि हुने। तेक्वान्दोमा तुलसी गुरुङको छलाङ, 9 डान प्राप्त गर्ने पहिलो नेपाली। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पर्साको मुद्दा विलम्ब गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा असन्तुष्टि व्यक्त। यस सम्बन्धी प्रसङ्गबाट।
Let me in Korean aesthetic for your beautiful life.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी सम्बन्धी पर्साको मुद्दा विलम्ब गरिएको भन्दै त्यसप्रति असन्तुष्ट हुनुभएको छ। मंगलबार सिंहदरबारमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले असन्तुष्टि जनाउनु भएको हो। पर्साको मुद्दा किन विलम्ब भएको होला भनेर पत्रकारहरूले प्रश्न गरेका थिए। लामिछानेले जवाफ दिनुभयो, सरकारले हतियार बनाएर राखेर पर्साको मुद्दा चाहिँ झुन्डाइराखेको छ। मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन र हकदैया छैन, हदम्याद छैन, सबै थाहा छ, सब जगजाहेर छ। सरकारले छोप्यौं भन्ने ठानेको भए तापनि।
नछोपिएको उहाँले बताउनुभयो। अगाडि भन्नुभयो, सरकार छोप्यौं भन्ठान्लास, हामी नाङ्गो देखिराखेका छौँ। सरकार छोपिएको छ, छोपिएको छ भनिरहेको छ, तिनकुनेको छोप्या जस्तो, तर नाङ्गो भइसक्यो। लामिछाने विरुद्ध पर्सा जिल्लामा सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा मुद्दा छ। यससम्बन्धी अनुसन्धान लम्ब्याइएको आरोप लम्ब्याएर दुःख दिइरहने हतियार बनाउन खोजेको लामिछानेको आरोप छ। कास्की, काठमाडौँ, रूपन्देही र चितवन गरी चारवटा जिल्लामा सहकारी सम्बन्धी मुद्दा दर्ता भएर पनि लामिछाने चारैतिर धरोटीमा रिहा भइसकेका छन्। तर वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दा भने अगाडि बढ्न सकेको छैन। यो विषयमा जिल्ला अदालत पर्सामा दुई पटक मुद्दा दर्ता भइसकेको छ, तर अगाडि बढेको छैन। पहिलो पटक 2080 साल असोज 23 गते र दोस्रो पटक फागुन 2 गते पूरक अभियोगका रूपमा लामिछाने विरुद्ध अर्को मुद्दा दर्ता भएको थियो। पाँचवटा जिल्लामा लगभग सँगसँगै अनुसन्धान सुरु भए पनि चार जिल्लामा मुद्दा दायर भइसकेर लामिछाने धरोटीमा छुटिसक्दा समेत पर्सामा भने विलम्ब भएको हो। चार जिल्लामा लामिछाने धरोटीमा रिहा भएपछि उच्च तहबाटै पर्सा प्रहरीलाई लामिछाने विरुद्धको मुद्दामा एक दुईवटा विषयमा थप अनुसन्धान गर्नु भन्ने निर्देशन भएको र त्यसकारण मुद्दा लम्बिएको टिप्पणी हुने गरेको छ। यही बेला लामिछानेले पनि मुद्दा लम्बिएको भनेर असन्तुष्टि जनाउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर सांसद पद निलम्बन फुकुवाका लागि आग्रह गर्नुभएको छ। मंगलबार बिहान सभामुख घिमिरेलाई भेटेर सभापति लामिछानेले यस्तो माग गर्नुभएको हो। यसअघि गत माघ 18 गते पनि सभामुखलाई भेटेर सभापति लामिछानेले आफ्नो सांसद पद निलम्बन फुकुवा गरिदिन आग्रह गर्नुभएको थियो। मंगलबार पुनः सभामुखलाई भेटेर लामिछानेले आफ्नो सांसद पद निलम्बन फुकुवा गरिदिन आग्रह गर्नुभएको हो। लामिछानेले सभामुखबाटै सांसद पद फुकुवा गर्ने विश्वास भएकाले अहिले अदालत नगएको बताउनुभयो। यद्यपि सभामुखले तत्काल लामिछानेको सांसद पद फुकुवा गर्न नसक्ने जवाफ दिनुभएको छ। सभामुखले रवि लामिछानेलाई भन्नुभयो, तपाई सहितको संसद भएको भए राम्रो हुन्थ्यो, तर मैले नियमावली हेरेर कानून अनुसार गरेको हुँ, कानूनभन्दा माथि कोही छैन। लामिछाने सांसद पदबाट गत पुस 8 गते निलम्बनमा पर्नु भएको थियो। गत कार्तिक 2 गते सभापति लामिछाने पक्राउ पर्नु भएको थियो। पछि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा मुद्दा दर्ता भएपछि गत पुस 8 गते उहाँको सांसद पद निलम्बन भएको थियो। रासोपाले लामिछानेको सांसद पद निलम्बनमा सभामुखले विवेक नपुर्याएको टिप्पणी समेत गर्दै आएको छ। संसद सचिवालयले भने लामिछानेको सांसद पद निलम्बनको आधार कास्की जिल्ला प्रहरी कार्यालयको पत्रलाई देखाउँदै आएको छ। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएपछि कास्की जिल्ला प्रहरीले संघीय संसद सचिवालयमा जानकारी पत्र पठाएको थियो। सोही पत्रका आधारमा संसद सचिवालयले लामिछाने सांसद पदबाट निलम्बनमा रहेको पत्र टाँसेको थियो। कास्की जिल्ला प्रहरी कार्यालयको जानकारी पत्रकै आधारमा लामिछानेको सांसद पद निलम्बनमा नपर्नुपर्ने जिकिर रासोपाका नेताहरूले गर्दै आइरहेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन कानून अनुसार भएको बताउनु भएको छ। सभामुख भेट्न मंगलबार सिंहदरबारस्थित उहाँकै कार्यकक्षमा पुग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई घिमिरेले भन्नुभयो, कानूनभन्दा माथि कोही पनि छैन, मैले कानून अनुसार नै गरेको छु, जे गरेको छु। भेटमा लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोधका आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको बताउनुभयो। सांसद पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा मात्रै निलम्बन हुन सक्ने प्रावधान रहेको पनि लामिछानेले सभामुखलाई स्मरण गराउनुभयो। जवाफमा सभामुख घिमिरेले आफूले कानून अनुसार नै जिम्मेवारी निर्वाह गरेको बताउनु भएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने र सांसद पद निलम्बन गर्ने प्रवृत्ति गलत रूपमा विकास हुन सक्नेतर्फ आफू समेत चिन्तित रहेको उहाँले बताउनुभयो। तथापि आफूले कानून बाहिर गएर केही नगरेको पनि सभामुख घिमिरेले बताउनुभयो। लामिछानेले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पद निलम्बन गरिदिने प्रवृत्ति जोसुकैका हकमा समेत लागू हुन सक्ने बताउनुभयो। लामिछानेको यस्तो चिन्ताप्रति सभामुखले आफूलाई समेत त्यस्तो लागेको बताउनुभयो। लामिछानेले यो विषयमा राजनैतिक दलहरूसँग संवाद गर्न सभामुख घिमिरेलाई सुझाउनुभयो। सभामुखसँगको भेटपछि लामिछानेले पत्रकारहरूसँगको कुराकानीमा पनि यही विषय राख्नु भएको थियो। उहाँका अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइने र सांसद पदबाट निलम्बन गरिदिने प्रवृत्ति बढी सरकारको संख्या नै तलमाथि हुन सक्ने सम्भावना समेत रहन्छ। यो विषयमा सभामुखले आफू चिन्तित रहेको बताउनुभयो। लामिछानेले आफूमाथि लगाएको जस्तो मुद्दा सरकारले विपक्षी पार्टीका नेतालाई मात्रै नभएर पार्टीभित्रै पनि प्रतिस्पर्धीलाई लगाउन सक्ने बताउनुभयो। यो विषयमा सदनमै छलफल चलाउन समेत लामिछानेको माग छ। लामिछानेले आफूले सांसद पद निलम्बनको अवस्थाबारे सदनमा छलफल गर्ने प्रस्ताव राखेको बताउनुभयो। एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाउने हो, किनभने मुद्दा टेकाइदिए त पुग्यो, मुद्दा किनारा लाग्न कति वर्षौं लाग्छ सबैलाई थाहा छ। लामिछानेले पत्रकारहरूसँग भन्नुभयो, यो सरकारले विपक्षी पार्टीको मात्रै होइन, आफ्नै पार्टीभित्र प्रतिस्पर्धी छ भने त्यसलाई पनि यो हतियार प्रयोग गर्न सक्ने भयो। लामिछाने पुस 8 गतेदेखि सांसद पदबाट निलम्बित हुनुहुन्छ। संघीय संसदको हिउँदे अधिवेशन सुरु हुने पहिलो दिन गत माघ 18 गते पनि सभामुख घिमिरेलाई भेटेर लामिछानेले सांसद पद निलम्बन फुकुवाको माग गर्नुभएको थियो। मंगलबार उहाँले भेटेर पुनः निलम्बन फुकुवाको आग्रह गर्नुभएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी आपराधिक मानसिकता भएका मान्छे पुष्टि भएको बताउनु भएको छ। नवनिर्वाचित प्रेस सेन्टर नेपालका पदाधिकारीहरूलाई बधाई दिँदै मंगलबार बिहान निजी निवास खुमलटारमा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष प्रचण्डले माओवादी केन्द्रले अभियान चलाइरहेका बेला प्रतिगमनकारीले टाउको उठाउने र वितण्डामा मचाउन खोजेपछि आफूहरूले गणतन्त्रको पक्षमा काठमाडौँमा विशाल जनप्रदर्शन गरेको बताउनुभयो। तर आफूहरूको जनप्रदर्शनलाई लक्षित गरेर राजावादीले जनप्रदर्शनका नाममा वितण्डा मचाएर आफूहरूलाई अपराधी पुष्टि गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टी अभियानमा हुँदा प्रतिगमनले टाउको उठाउने र वितण्डा मचाउने समस्या देखियो। त्यसपछि हामीले तुरुन्तै केही पहल कदमी नलिने हो भने दुर्घटनामा जाने अवस्था देखेपछि अभियानलाई थाती राखेर काठमाडौँ केन्द्रित विशाल जनसभा काठमाडौँमा गर्यौं। प्रतिगामीले वितण्डा मचाएपछि एकजना श्रमजीवी पत्रकार र एकजना श्रमजीवी नागरिक गरेर दुईजनाको हत्या गरे। यसले माओवादी केन्द्र गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिने र नेतृत्व गर्ने शक्ति भएको र राजावादी आपराधिक मानसिकतामा मान्छे हुन् भन्ने पुष्टि भएको छ। अध्यक्ष प्रचण्डले नेपालको इतिहासमा पहिलोपटक आफूहरूले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सञ्चालन गरेको र उक्त अभियानमा हजारौं र लाखौं नागरिकसँग भेटघाट संवाद हुनुका साथै पार्टी प्रवेशको लहर नै चलेको बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रले काठमाडौँ उपत्यकामा नेवार समुदायको विशाल प्रदर्शन गर्ने तयारी गरेको पनि अध्यक्ष प्रचण्डले जानकारी गराउनु भएको छ। भर्खरै मात्रै माओवादीकै नेतृत्वमा समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा विशाल जनप्रदर्शन गरे लगत्तै नेवार समुदायको विशाल जनप्रदर्शन गर्ने तयारी भइरहेको भन्दै त्यसको महत्वलाई पनि राम्रोसँग सञ्चार माध्यमबाट स्थापित गर्न अनुरोध गर्नुभएको छ। उहाँले भन्नुभयो, अब हामी सोच्दैछौँ कि छिट्टै अर्को एउटा कार्यक्रम काठमाडौँमा यहाँका सबै आदिवासी जनजाति मुख्यतः नेवार समुदायको विशाल प्रदर्शन जरुरी छ भन्ने ठानेका छौँ र त्यसको तयारी हामीले सुरु गरिसकेका छौँ। तपाईँहरूले यसको महत्वलाई पनि राम्रोसँग संचारका माध्यमबाट स्थापित गर्नुपर्नेछ। अध्यक्ष प्रचण्डले आदिवासी जनजाति र सांस्कृतिक पहिचानको परम्परा बोकेको समुदाय भएकाले उक्त प्रदर्शनले दिने सन्देश एकदमै शक्तिशाली हुने अपेक्षा गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, उपत्यकाका आदिवासी जनजाति र एउटा लामो सांस्कृतिक र ऐतिहासिक पहिचानको परम्परा बोकेको समुदाय सडकमा आउँदा त्यसले दिने सन्देश अर्को शक्तिशाली बन्छ भन्ने हामीले ठानेका छौँ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले राजा, राजनीतिक दल र जनता अटाउने मिलनबिन्दु खोज्न आग्रह गर्नुभएको छ। सोमबार साँझ एक प्रेस वक्तव्य जारी गर्दै उहाँले सर्वपक्षलाई यस्तो आह्वान गर्नुभएको हो। उहाँले चैत्र 15 गते भएको प्रदर्शनको घटनाप्रति दुःख व्यक्त गर्दै त्रिपक्षीय मिलनबिन्दुका लागि आग्रह गर्नुभएको छ। अबको निकास भनेको बिना कुनै विलम्ब नगरी सबैले आफ्ना आग्रह, पूर्वाग्रह र अहम त्यागी राजसंस्था, राजनीतिक दलहरू र सम्पूर्ण जनता एकै ठाउँमा अटाउने मिलनबिन्दु पहिल्याउनु नै हो, उहाँले उल्लेख गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा राजा फर्कने कुनै सम्भावना नरहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा मंगलबार पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका ठूला व्यापारी मध्ये पर्ने अध्यक्ष नेपालको भनाइ छ। अध्यक्ष नेपालले बेबी किङको सम्भावना समेत नरहेको बताउनुभयो। यस विषयमा उहाँले अगाडि भन्नुभयो, किन चाहियो रगतको शासन? जनताको मनको शासनलाई मन नमान्ने, जनताको चेतनामा विश्वास नगर्ने, जनतामा चेतना र जागरण पैदा गर्ने कुरामा नलाग्ने अनि वंशको शासन खोज्ने। त्यसो भए जाउँ त राणा शासनमा, राणा शासनभन्दा अझै पुरानो खोजौँ, गोपाल वंशमा जाउँ, महेशपाल वंशमा जाउँ, नयाँ हिटलरलाई जन्माओस्। यस्तो हुन्छ? अब संसार दास युगमा फर्कन सक्छ, सामन्ती युगमा जान सकिन्छ, पुँजीवादी युगमा पनि बस्ने होइन, अब समाजवादी युगमा जाने हो। पूर्व राजासँग भएको 5 बुँदे सहमतिबारे स्पष्ट पार्दै उहाँले भन्नुभयो, सिधा कुरा थियो, सहमति होइन। राजाको वक्तव्य जारी भएको थियो कि म सम्पूर्ण अधिकार जनतालाई सुम्पिन तयार छु, जनताको जे निर्णय र आदेश हुन्छ त्यो मान्न म तयार छु। अब सार्वभौम जनता सार्वभौम सम्पन्न भएका छन्, उसको निर्णय नै सिरोपर हुन्छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले चैत्र 15 गते तिनकुनेमा राजावादीले गरेको हिंसात्मक गतिविधि आतताई र आपराधिक घटना श्रृङ्खलाको रूपमा चित्रण गर्नुभएको छ। गुरुङले तिनकुने घटना समग्रमा हेर्दा अराजक, तोडफोड, आगजनी, हिंसात्मक लुटपाट र मानिसलाई थुनेर आगो लगाउने जस्ता कार्य गरिएकाले आतताई भएको चित्रण गर्नुभएको हो। सभामा आयोजकबाट सुरुदेखि नै उद्दण्ड र उत्तेजक प्रस्तुति भइरहेको भए पनि सरकारी पक्षबाट शान्ति सुरक्षाका लागि आवश्यक तयारी नभएको उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत बताउनु भएको छ। कार्यक्रम आयोजकहरूबाट सुरुदेखि नै उद्दण्ड र उत्तेजक प्रस्तुति त भइरहेकै थियो, तर सरकारी पक्षबाट शान्ति सुरक्षाको लागि आवश्यक तयारी भएको देखिएन। सरकारी पक्षबाट तयारी नभएको मात्र होइन, सरकार एक हदसम्म बेवास्ता, लापरवाही र गैर जिम्मेवार समेत भएको देखिन्छ। कतिपय सन्दर्भलाई हेर्दा सरकार पक्षबाट पनि उत्तेजक घटनाहरू भएनन् भनेर भन्न सक्ने अवस्था देखिएन, जसले गर्दा दुईजनाको हताहत सहित ठूलो जनधनको क्षति भएको छ, उहाँले भन्नुभयो। मुलुकमा अराजकता र द्वन्द्वको परिस्थिति सिर्जना गरेर सङ्कटकाल निम्त्याउने र सैन्य परिचालनको परिस्थिति सिर्जना गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संकट व्यवस्थापनको नाममा विदेशी सेना निम्त्याउने, मुलुकको सार्वभौम सुरक्षा र परराष्ट्र नीति विदेशीको हातमा सुम्पिने र नेपाललाई साम्राज्यवादी शक्ति केन्द्रहरूको सामरिक सैन्य अखाडा बनाउने दिशामा सबै गतिविधिहरू प्रायोजित रूपमा भइरहेको गुरुङले उल्लेख गर्नुभएको छ। त्यसको लागि ती शक्ति केन्द्रका एजेन्सीहरू मार्फत वर्तमान हिंसात्मक घटनाहरू सञ्चालन भइरहेको उहाँको आरोप छ। राजावादीहरूको आन्दोलनमा गोली लागेर घाइते हुनुभएकी रेबिका खत्रीको लागि न्याय माग्दै कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले मंगलबार प्रदर्शन गरेका छन्। चैत्र 15 गते भएको हिंसात्मक प्रदर्शनमा प्रहरीले चलाएको गोली लागेर कोटेश्वर बहुमुखी क्याम्पसका बीबीएस तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी रेबिका खत्री घाइते हुनुभएको हो। आन्दोलनमा आफ्नै निवास नजिक गोली लागेकी खत्रीको हाल अस्पतालको आइसियुमा उपचार भइरहेको छ। उहाँको न्यायको लागि र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग राखी विद्यार्थीहरूले मंगलबार प्रदर्शन गरेका हुन्। काठमाडौँको तीनकुनेमा राजावादी समूहको आन्दोलनमा अराजक गतिविधि गरेको आरोपमा प्रहरीले थप 18 जनालाई पक्राउ गरेको छ। सो घटनामा संलग्नहरू पक्राउ पर्ने क्रम जारी छ। यसअघि सोमबार प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा विष्णुजङ बस्नेत र सीतादेवी राई रहेका छन्। सोमबार प्रहरीले विष्णुजङ बस्नेत, सीतादेवी राई, देवी सङ्ग्रौलालाई पक्राउ गरेको थियो। मंगलबार पुनः 18 जना पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। उनीहरू राजावादी समूहको आन्दोलनका कमान्डर दुर्गा प्रसाई निकट रहेको बुझिएको छ। यही प्रदर्शनमा पक्राउ परेका 41 जनालाई म्याद थप गरेर अनुसन्धान अघि बढाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको राजधानी बैंकक प्रस्थान गर्नुभएको छ। औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली बैंकक प्रस्थान गर्नुभएको हो। ओली थाइल्याण्डको औपचारिक भ्रमण गर्ने पहिलो प्रधानमन्त्री हुनुहुन्छ। उहाँ थाइल्याण्डका प्रधानमन्त्री फेथोङथान सिनवात्राको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली 23 चैत्रमा स्वदेश फर्किनुहुनेछ। थाइल्याण्डसँग नेपालको 65 वर्ष पुरानो कूटनीतिक सम्बन्ध छ। भ्रमणका क्रममा प्रधानमन्त्री स्तरमा द्विपक्षीय वार्ता हुनेछ। यस क्रममा पर्यटन र संस्कृतिका सन्दर्भमा दुई सरकारी तथा गैर सरकारी क्षेत्र स्तरीय 6वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। द्विपक्षीय वार्तापछि थाइल्याण्डका प्रधानमन्त्री सिनवात्रासँगै प्रधानमन्त्री ओलीले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनुहुनेछ। थाइल्याण्डका नरेशसँगको भेटपछि एक दिने औपचारिक भ्रमण सकिनेछ। सचिवालयका अनुसार प्रधानमन्त्री ओलीले 21 चैत्रमा त्यहाँका प्रतिष्ठित व्यवसायीहरूसँग भेटघाट र छलफल गर्नुहुनेछ भने सोही दिन दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। साँझ बिमस्टेक शिखर सम्मेलनका नेताहरूलाई दिइने औपचारिक रात्रिभोजमा प्रधानमन्त्री ओली सहभागी हुनुहुनेछ। 22 चैत्रमा प्रधानमन्त्री बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनुहुनेछ भने त्यसै दिन उहाँले सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। सम्मेलनलाई सम्बोधन गरेपछि प्रधानमन्त्रीले विभिन्न मुलुकका प्रतिनिधिमण्डलका अगुवासँग साइडलाइन वार्ता गर्ने बताइएको छ। प्रधानमन्त्रीको भ्रमण दलमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल सहभागी हुनुहुन्छ। यस्तै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, सुरक्षाकर्मी र सञ्चारकर्मी सहित 21 सदस्य टोली छन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन मंगलबार त्यसतर्फ प्रस्थान गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोक्नु भएको हो। प्रधानमन्त्री ओली स्वदेश नफर्किउन्जेल सिंहले दैनिक प्रशासनिक काम सम्हाल्नुहुनेछ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचन आयोगमा दल दर्ता गर्ने तयारी गरेको छ। सोमबार काठमाडौँमा बसेको पोलिट ब्युरो बैठकले आयोगमा दल दर्ताका लागि स्थायी समिति सदस्य कर्णजित बुढाको नेतृत्वमा 3 सदस्यीय अध्ययन कार्यदल गठन गरेको छ। यही मङ्सिरको दोस्रो साता कपिलवस्तुमा बसेको केन्द्रीय समिति बैठकले 2084को निर्वाचनमा भाग लिने गरी दल दर्ता गर्ने निर्णय गरेको थियो। कार्यदलले आयोगमा दर्ता भएका पार्टीहरू मध्येबाट कुनै एक नाम राख्ने कि नयाँ नाम जुराएर दर्ता गर्ने विषयमा छलफल भएको तर निष्कर्षमा नपुगेको संयोजक बुढाले बताउनुभयो। बैठकले आयोगमा दल दर्ता गर्ने निर्णय गरेको छ। आयोगमा दर्ता भएका पार्टीहरू अध्ययन पश्चात हामी एउटा निष्कर्षमा पुग्छौँ। विभिन्न नामबारे छलफल भएको छ। नेकपा पहिले नै लोकनारायण सुवेदीको नाममा दर्ता भइसकेकाले त्यो नाम राख्न पाउँदैन। अध्ययनको निष्कर्ष आएपछि दल दर्ता गर्छौँ, उहाँले भन्नुभयो। अर्का स्थायी समिति सदस्य सन्तोष बुढाले विकल्पमा कर्णजित बुढाकै नाममा आयोगमा दर्ता भएको नेकपा माओवादी समाजवादी पार्टीलाई राखिएको बताउनुभयो। उहाँका अनुसार समाजवादी पार्टी दल पनि आयोगमा धेरैले दर्ता गरेकाले यसबारे अहिले अध्ययन नै रहेको छ। विकल्पमा कर्णजितको पार्टीलाई पनि राखेका छौँ।
आयोगमा दर्ता भएका कुन कुन दल छन् ती सबै अध्ययन गर्नका लागि 3 सदस्यीय कार्यदल गठन गरिएको छ। अध्ययनपछि आएको सुझावका आधारमा हामी निर्णयमा पुग्नेछौँ, उहाँले भन्नुभयो। नेकपा माओवादी समाजवादी 2078 फागुन 10 गते आयोगमा कर्णजितको नाममा दर्ता भएको छ। चुनाव चिन्ह महिला पुरुष रहेको छ। पार्टी एकता भए पनि उहाँले आयोगमा दर्ता भएको दल निष्क्रिय बनाउनु भएको छैन। यस्तै नेकपा दल सुवेदीको नाममा 2073 साल मङ्सिर 30 गते आयोगमा दर्ता भएको छ। सुरुमा यो दल ऋषिराम कटेलको नाममा दर्ता थियो। सुवेदी र कटेलबीच विवादका कारण दल विभाजन भएपछि नेकपा सुवेदीले पाउनु भएको हो। सुवेदीसँग पार्टी एकता नगरी विप्लवले यो नाम पाउनुहुने छैन। रोचक कुरा 2075 साल जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता हुँदा नेकपा आयोगमा दर्ता गरेका थिए। तर नेकपा विरुद्ध कटेलले सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। 2077 साल फागुन 23 गते अदालतले ओली प्रचण्ड नामको नेकपा बदर गरेपछि साबिक पार्टीमा फर्किएका थिए। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको कामबाट आफूहरू सन्तुष्ट हुन नसकेको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारले गियर परिवर्तन गर्नुपर्ने बताए। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सरकारले गियर परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले जनाक्रोश बढेको छ, तिनकुनेमा पनि त्यही देखियो। त्यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ। निराशा र कुण्ठित अभिव्यक्तिले मात्रै मुलुक बन्दैन। अहिले सरकार जसरी चलेको छ त्यसले कसैको चित्त बुझेको छैन। गियर परिवर्तन गर्नुपर्छ। उहाँले आफू हिन्दू धर्म मान्ने भए पनि राज्यले यही धर्म मान भनेर कसैलाई भन्न नमिल्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं पूर्व मन्त्री दीपक बोहराको निधन भएको छ। उहाँ रूपन्देही 3बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्थ्यो। बोहराको उपचारको क्रममा काठमाडौँको ओम अस्पतालमा निधन भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। घाँटी सम्बन्धी समस्याबाट पीडित बोहरालाई पछिल्लो समय पेट सम्बन्धी स्वास्थ्य समस्याले सताएको थियो। सांसद बोहराको शव सेनाको हेलिकप्टरबाट भैरवा लगिँदैछ। श्रद्धाञ्जलीका लागि मंगलबार दिनभरि उहाँको शव रूपन्देही स्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा राखिने बोहराका स्वकीय सचिव तारामणि चन्दले जानकारी दिनुभयो। बुधबार बिहान काठमाडौँ स्थित पार्टीको केन्द्रीय कार्यालय ल्याइने चन्दले बताउनुभयो। उहाँका अनुसार दिनभरि पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने र बुधबार नै आर्यघाटमा अन्तिम संस्कार गरिनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व मन्त्री बोहराको उपचारको क्रममा काठमाडौँको ओम अस्पतालमा निधन भएको थियो। 76 वर्षीय बोहरा रूपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद हुनुहुन्छ। पोस्ट कोभिड समस्याले गर्दा उहाँ अहिले बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँ कोरोना महामारीको दोस्रो लहर जेठ 2077मा संक्रमित हुनुभएको थियो। संक्रमणको 4-5 महिनापछि बोहराको स्वरमा केही परिवर्तन देखिएको थियो। पछि थप उपचारका लागि दिल्ली पुग्नुभएका बोहरालाई चिकित्सकहरूले पोस्ट कोभिडका कारणले घाँटीमा समस्या भएको बताएका थिए। समस्या थपिएपछि उहाँ केही समयपछि अमेरिकाको न्युयोर्क पुग्नु भएको थियो। त्यसयता उहाँ स्पिच थेरापी गर्दै आइरहनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री बोहराको निधनमा संसदबाट शोक प्रस्ताव पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले शोक प्रस्ताव सर्वसहमतिले पारित गरेको हो। बोहरा रूपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभएको थियो। संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्नुभएको हो। सोमबार बसेको क्याबिनेटले अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। मंगलबारको संसद बैठक यो वर्षको अन्तिम हिउँदे अधिवेशन हुने भएको छ। गएको 18 माघमा संसदको हिउँदे अधिवेशन सुरु भएको थियो। नेपाल प्रहरीको फरार सूचीमा रहनुभएकी प्रतिनिधि सभा सदस्य गीता बस्नेत संघीय संसदको हिउँदे अधिवेशन अवधिभर कुनै पनि बैठकमा उपस्थित हुनु भएन। तर उहाँ बस्नेतको अनुपस्थिति विदालाई मंगलबार प्रतिनिधि सभाले स्वीकृत गरेको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा प्रस्तुत गरेअनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद बस्नेत निरन्तर 27वटा बैठकमा अनुपस्थित रहनुभयो। उहाँ उपचारका कारणले उपस्थित हुन नसकेको भनेर संसद सचिवालयलाई सूचना दिनुभएको थियो। यही विवरण सभामुखले सभामा प्रस्तुत गरेका छन्। यही विवरण सभामुखले सभामा प्रस्तुत गर्नुभयो। जबकि हिउँदे अधिवेशनमा प्रतिनिधि सभाका जम्मा 27वटा बैठक बसेको थियो। अधिवेशनको पुरै अवधि कुनै पनि बैठकमा उपस्थित नरहनु भएकी फरार सांसद बस्नेतको बिदा सभाले स्वीकृत गरेको हो। बस्नेत सहकारी ठगीको अनुसन्धानमा रहनु भएको छ। सहकारी ठगीको आरोप लागेपछि उहाँ फरार हुनुहुन्छ। संसद सचिवालयका अनुसार बस्नेत 2081 माघ 18 गतेदेखि मंगलबारसम्म बसेका 27वटै बैठकमा अनुपस्थित रहनु भएको हो। यसबीचमा उहाँले सांसदको रूपमा प्राप्त गर्ने तलब भत्ता र सेवा सुविधा भने लिइरहनु भएको छ।
नेपाल शिक्षक महासंघले चैत्र 20 गते भोलिदेखि अनिश्चितकालीन सडक आन्दोलन घोषणा गरेको छ। महासंघले मंगलबार पत्रकार सम्मेलन गर्दै उक्त आन्दोलनको घोषणा गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार महासंघ माघ 20 गतेबाट आन्दोलनमा छ। यस क्रममा पालिका, जिल्ला र प्रदेश तहका आन्दोलनका कार्यक्रमहरू सम्पन्न भएका छन्। पहिलो चरण अन्तर्गतको अन्तिम कार्यक्रमको रूपमा गत फागुन 24 गते काठमाडौँमा बृहत सडक आन्दोलन सभा सम्पन्न भयो। दोस्रो चरण अन्तर्गत 2081 फागुन 27 गतेबाट 2081 चैत्र 5 गतेसम्म राजनैतिक दलहरूको केन्द्रीय कार्यालयमा धरना गरियो भने चैत्र 7 गतेदेखि चैत्र 15 गतेसम्म शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्यालय परिसरमा रिले अनसन सम्पन्न भयो। दोस्रो चरणको अन्तिम र निर्णायक कार्यक्रमको रूपमा 2081 चैत्र 20 गतेबाट काठमाडौँ जाउँ अभियान अघि बढाइएको छ। यस अन्तर्गत देशभरका सबै शिक्षक कर्मचारीको सहभागितामा अनिश्चितकालीन शैक्षिक सडक आन्दोलन अगाडि बढाइने भएको छ, उहाँले भन्नुभयो। उहाँले स्थायी राहत, साबिक उच्च मावि, सिकाई अनुदान, बाल विकास कक्षा, अस्थायी करार, प्राविधिक धार, विशेष शिक्षा तथा संस्थागत विद्यालय लगायत सबै प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीका सबै समस्या समाधान गरी गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्धका पक्षमा स्पष्ट माग निर्माण गर्न सक्ने नयाँ विद्यालय शिक्षा ऐन जारी नभएसम्म यो आन्दोलन निरन्तर चलिरहने जानकारी दिनुभयो। महासंघ र सरकारबीच विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन राज्य पक्षलाई बाध्य पार्नु यस आन्दोलनको उद्देश्य हो, उहाँले भन्नुभयो। यो उद्देश्य प्राप्तिका लागि हामीले गर्ने आन्दोलन शान्तिपूर्ण, अनुशासित र मर्यादित हुनेछ। यो आन्दोलन शिक्षक कर्मचारीको पेसागत माग मुद्दा सम्बोधनसँग मात्र जोडिएको छैन। यसले गुणस्तरयुक्त विद्यालय शिक्षा तथा विद्यार्थीको हित र उन्नयनका पक्षमा समेत आवाज मुखरित गरेको छ। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले आफू अनुकूल टिम बनाउन कर्मचारीहरूको जिम्मेवारी हेरफेर सुरु गर्नुभएको छ। गत चैत्र 11 गते शाक्यलाई सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेसँगै प्राधिकरणमा आफ्नै टिम बनाउने कसरत अन्तर्गत उपकार्यकारी निर्देशक र निर्देशकहरूको सरुवा सुरु गर्नुभएको हो। कार्यकारी निर्देशक शाक्य प्राधिकरणमा आएसँगै निर्देशक चन्दन घोषलाई प्रवक्ताको जिम्मेवारीबाट हटाउनु भएको थियो। घोषको ठाउँमा राजाभाइ शिल्पकारलाई ल्याइएको थियो। त्योसँगै आइतबार प्राधिकरणका 12औं र 11औं तहका उपकार्यकारी निर्देशक र निर्देशकहरूको शाक्यले सरुवा गर्नुभएको हो। प्राधिकरणले बागमती प्रादेशिक कार्यालयका निर्देशक प्राविधिक नवराज ओझालाई व्यवसाय विकास निर्देशनालय अन्तर्गत ऊर्जा दक्षता तथा चुहावट नियन्त्रण विभागमा सरुवा गरिएको छ। ओझा वितरण तथा ग्राहक सेवाका निमित्त उपकार्यकारी निर्देशक हुनुहुन्थ्यो। त्यस्तै 4 महिनासम्म खाली रहेको वितरण तथा ग्राहक सेवामा 12औं तहका प्रसारण निर्देशनालयका दीर्घायु कुमार श्रेष्ठलाई सरुवा गरिएको छ। वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवाल सेवानिवृत्त भएदेखि उक्त पद रिक्त रहेको थियो। शाक्यले प्रसारण निर्देशनालय अन्तर्गत विद्युत प्रणाली व्यवस्थापन विभागका निर्देशक तथा प्रवक्ता समेत रहेका घोषलाई प्रणाली योजनामा सरुवा गराउनु भएको छ भने प्रणाली योजनाकी निर्देशक रन्जु पाण्डेलाई प्रसारण निर्देशनालय अन्तर्गतको विद्युत प्रणाली सञ्चालन विभागमा सरुवा गरिएको छ। त्यस्तै बागमती प्रादेशिक कार्यालयमा ऊर्जा दक्षता तथा चुहावट नियन्त्रण विभागका निर्देशक टेकनाथ तिवारीलाई सरुवा गरिएको छ। त्यस्तै कार्यकारी निर्देशकको सचिवालयका सहनिर्देशक डोलनाथ कणेललाई प्रसारण महाशाखा वितरण तथा ग्राहक सेवा निर्देशनालयको प्रमुखमा सरुवा गरिएको छ। कार्यकारी निर्देशकको सचिवालयकी अधिकृत यशोदा तामाङलाई पनि सरुवा गरिएको छ। सरकारले शाक्यलाई नियुक्त गरेकै दिन बसेको प्राधिकरणको सञ्चालक समिति बैठकले कार्यकारी निर्देशकको अधिकार खोज्ने गरी 10औं तहदेखिका कर्मचारीको नियुक्ति, पदस्थापन र सरुवा प्राधिकरण बोर्डले गर्ने गरी निर्णय भएको थियो। सञ्चालक समितिले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको चाहना अनुरूप 10औं र सोभन्दा माथिल्ला तहका कर्मचारीको सरुवा, बढुवा र काजमा खटाउने अधिकार कार्यकारी निर्देशकबाट खोज्ने निर्णय गरेको थियो। उक्त व्यवस्थासँगै व्यवस्थापनका उच्च तहका कर्मचारी सरुवा सुरु भएको देखिन्छ। प्राधिकरण बोर्डको निर्णय विरुद्ध प्राधिकरण कर्मचारी संगठनहरूले विरोध जनाएका थिए। प्राधिकरण कर्मचारी कल्याण परिषदका अध्यक्ष श्रीप्रसाद आचार्यले 10औं तहमाथिका कर्मचारीको सञ्चालक समितिले सरुवा गर्ने गरी विनियमावली संशोधन भए पनि आइतबारको कर्मचारी सरुवा कार्यकारीले टिम बनाएको बताउनुभयो। उहाँले कार्यकारी निर्देशकले आफू अनुकूलको प्राधिकरणमा टिम बनाउन सरुवा गरिएको देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, 10औं तहमाथिका कर्मचारी सरुवा बोर्डले गर्ने निर्णय भए पनि आइतबारको सरुवा कार्यकारी निर्देशकले नै गरेको देखिन्छ, त्यसलाई सामान्य मान्नुपर्छ। प्राधिकरणमा नयाँ कार्यकारी अधिकृत आएपछि आफू अनुकूलको टिम बनाउनु स्वाभाविक हो, त्यसलाई अन्यथा मान्न हुँदैन भन्ने लाग्छ। ऊर्जा मन्त्री खड्काले प्राधिकरणका कर्मचारीको सरुवामा विशेष चासो र रुचि राख्दै आउनु भएको थियो। मन्त्री खड्काले कार्यकारी निर्देशक कुलमान घिसिङलाई कर्मचारी सरुवाका लागि दबाब दिँदै आएको आरोप लागेको छ। कुलमान हटाएको एक साता नबित्दै प्राधिकरणका उपकार्यकारी निर्देशक र निर्देशकहरूको सरुवा मन्त्रीको रुचि अनुसार भएको दावी हुन थालेको छ।
नेपाली कांग्रेसकी सांसद सीता कुमारी राणाले कानूनको सफल कार्यान्वयन गर्न नसक्दा सडक बालबालिकाहरू बालिग भइसक्दा समेत जन्मदर्ता पाउन नसकेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कानून कार्यान्वयनको अभावका कारण सडक बालबालिकाहरू अनागरिक भएर बस्नु परेको उहाँको भनाइ छ। उहाँले राजनीतिक दल र कर्मचारीले समेत दलगत रूपमा हेर्दा नागरिकले दुःख पाउनु परेको बताउनुभयो। उहाँले पञ्जीकरण शाखाहरूले दिने सेवा सुविधामा समेत राजनीति प्रवेश गरेर अल्झाइरहेको भन्दै जन्मदर्ता सम्बन्धी स्पष्ट कानून हुँदाहुँदै पनि स्थानीय तहका जनप्रतिनिधिहरूमा कानूनी अज्ञानताको कारणले समस्या पाएको बताउनुभयो। सडक बालबालिकालाई समयमै जन्मदर्ता प्रदान गरी उनीहरूको अधिकार र हक सुनिश्चित गर्नुपर्नेमा उहाँको जोड छ। संविधानमा नेपालभित्र फेला परेको र पितृत्व र मातृत्व ठेगान नभएको प्रत्येक नाबालिग निजको बाबु र आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्ने व्यवस्था छ। रौतहटको दुई छुट्टा छुट्टै स्थानमा भएको आगलागीमा रु 10,38,000 बराबरको क्षति भएको छ। गरुडा नगरपालिका 5 मा रहेको ठाकुर ग्रिल उद्योगमा सोमबार बेलुका करिब 9 बजेतिर आगलागी भएको हो। आगलागीको घटनाका बारेमा जानकारी पाउनका साथ इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी निरीक्षक ओमप्रकाश यादव नेतृत्वको टोली खटिएको थियो। सुरक्षाकर्मी, स्थानीयवासी र बारुण यन्त्र दमकलको सहयोगमा आगो करिब 1 घण्टामा नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता एवं डीएसपी दीपक कुमार रायले बताउनुभयो। उहाँका अनुसार विद्युत तार सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। आगलागीबाट उद्योगमा रहेको टायर, वेल्डिङ मेसिन, मर्मतका लागि राखिएको ट्र्याक्टर लगायत जलेर क्षति पुगेको उहाँले जानकारी दिनुभयो। आगलागीबाट कुनै प्रकारको मानवीय क्षति नभएको उहाँको भनाइ छ। आगलागीमा परी रु 10 लाख बराबरको क्षति भएको प्रहरीले जानकारी दिएको छ। बेरोजगारीको कारण दैनिक 30 देखि 40 जनासम्म मुगुका युवाहरू विदेशीले गरेको तथ्याङ्क छ। विदेशीको संख्या घटाउने उद्देश्यले छायानाथ रारा नगरपालिकाले नयाँ कार्यक्रम सञ्चालन गरिरहेको छ। बेरोजगार युवा युवतीहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउने उद्देश्यले व्यवसाय र सृजनशील प्रशासन विकास, समृद्धि र सुशासन युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना अन्तर्गत सञ्चालित कार्यक्रमले युवा जागरण ल्याएको छ। कार्यस्थलमा आधारित तथा जीवन उपयोगी सिप विकासमा इलेक्ट्रिसियन तालिमले युवाहरू आशावादी समेत देखिएका छन्। नगरपालिकाभित्र रहेका 3, 4, 5 र 11 वडामा 40 जना युवालाई 50 दिने तालिमबाट सिप सिकेर बेरोजगारलाई स्वरोजगार र उद्यमी बनाउने अभियान सुरु गरिएको हो। उक्त परियोजना अन्तर्गत हाउस वायरिङ, इलेक्ट्रिसियन तालिम आयोजना गरिएको हो। सिप सिक्ने युवालाई प्रतिदिन 568 रुपियाँको दरले प्रति व्यक्ति 33,000 आर्थिक सहयोग समेत प्रदान गरिएको छ। आगामी वर्ष ड्राइभिङ, सिलाइ, कटाई, मोबाइल मर्मत, कम्प्युटर सम्बन्धी लोकसेवा कक्षा लगायतका कार्यक्रमहरू अघि सार्ने योजना राखिएको नगर प्रमुख विष्णुकुमार भामले बताउनुभयो। नेपाल राष्ट्र बैंकले वित्तीय कारोबारमा प्रविधि दुरुपयोग हुँदा जोखिम बढेको भन्दै तीन तहको सुरक्षा आवश्यक रहेको जनाएको छ। राष्ट्र बैंकले आधुनिक डिजिटल प्रविधिले वित्तीय सेवा सहज बनाए पनि प्रविधि दुरुपयोग हुँदा जोखिम बढेको भन्दै सुरक्षा आवश्यक रहेको उल्लेख गरेको हो। प्रविधिको दुरुपयोगबाट बच्न केन्द्रीय बैंकले तीन तहको उच्च सुरक्षा आवश्यक रहेको जनाएको छ। तपाईलाई मात्र थाहा हुने यो तहले व्यक्ति आफूलाई मात्र थाहा हुने जानकारीलाई जनाउँछ। यसमा पासवर्ड, पिन नम्बर वा गोप्य प्रश्नको उत्तर समावेश हुन्छ। यस तहको सुरक्षा मुख्य रूपमा मानिसको ज्ञान र सम्झनामा भर पर्छ। तपाईसँग मात्र हुने यो तहमा त्यस्ता वस्तु पर्छन् जसको पहुँच व्यक्ति आफूसँग मात्र हुन्छ, जस्तै मोबाइल फोन, बैंक कार्ड वा सुरक्षा टोकन। यी वस्तुले व्यक्तिको पहिचान प्रमाणित गर्न मद्दत गर्दछन् र वित्तीय कारोबारलाई सुरक्षा प्रदान गर्छन्। तपाईको आफ्नै यसमा व्यक्तिको व्यक्तिगत बायोमेट्रिक विवरणहरू जस्तै औँठाछाप, अनुहार वा आँखाको स्क्यानिङ आदि पर्दछन्। राष्ट्र बैंकले वित्तीय कारोबारका लागि प्रमाणीकरण विधि प्रयोग गर्न र व्यक्तिगत विवरण गोप्य राख्न आग्रह समेत गरेको छ। नेपाल स्टक एक्सचेन्जको प्रमुख कार्यकारी अधिकृत सीईओमा चुडामणि चापागाई नियुक्त हुनुभएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले उहाँलाई नेप्सेको सीईओमा नियुक्त गरेको एक मन्त्रीले जानकारी दिनुभयो। झापाका चापागाईले लामो समय सानीमा बैंक तथा सानीमा रिलायन्स लाइफ इन्सुरेन्समा रहेर काम गर्नुभएको छ। यसअघि नेप्सेको सीईओमा नारद कुमार लुइटेललाई नियुक्त गरिए पनि सो निर्णय मुख्य सचिवबाट प्रमाणित भएन। पर्यटन व्यवसायी समेत रहनुभएका लुइटेलको नाम सिफारिस हुँदा आलोचना हुन सक्ने भएपछि मन्त्री परिषदले पुनः अर्को नाम नियुक्त गरेको हो। नेप्सेको सीईओ पद गत माघ 25 गतेदेखि रिक्त छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले औद्योगिक तथा व्यापारिक नगर वीरगञ्जलाई आर्थिक राजधानी बनाउनु पर्नेमा जोड दिनुभएको छ। आम जनता पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले वीरगञ्जमा पर्याप्त मात्रामा आर्थिक गतिविधि हुने भएकाले यसलाई आर्थिक राजधानी बनाउनु पर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका शाहले मुलुकको आर्थिक विकासका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य अपरिहार्य भएको बताउनुभयो। मुलुकको आन्तरिक तथा बाह्य ऋण बढिरहेको छ। उहाँले भन्नुभयो, स्वदेशी उद्योग कल कारखानालाई प्रवर्धन गर्ने नीति अवलम्बन गर्न आवश्यक छ।
4 दिनदेखि सुनको मूल्यमा रेकर्ड बन्ने क्रम जारी छ। मंगलबार पनि सुनको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले मंगलबार सुनको भाउ प्रति तोला 1,79,700 रुपियाँ तोकेको छ। मंगलबारको मूल्य अघिल्लो दिनको तुलनामा 1800 रुपियाँ बढी हो। अघिल्लो दिन प्रति तोला 1,77,900 रुपियाँमा सुनको कारोबार भएको थियो। गत शुक्रबारदेखि सुनको मूल्यले दैनिक नयाँ रेकर्ड बनाउँदै आएको छ। शुक्रबार प्रति तोला 1,76,200मा कारोबार भएको सुन आइतबार 1,76,800 पुग्यो। सोमबार 1100 बढेर 1,77,900 पुगेको थियो। सुनको भाव लगातार बढ्नुमा अमेरिकाप्रति अन्य मुलुकहरूको बढ्दो असन्तुष्टि हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपछि अर्को गरी अमेरिका आयात हुने वस्तुमा करका दर थोपर्दै गएपछि विभिन्न मुलुकहरू असन्तुष्ट छन्। यसअघि चीन, मेक्सिको तथा क्यानाडाबाट आयात हुने वस्तुमा कर बढाएका उनले अमेरिका आयात हुने सवारी साधनमा 25% सम्म ट्यारिफ घोषणा गरेका छन्। बुधबारदेखि नै यो लागू हुनेछ। यसले अटोमोबाइल क्षेत्रमा माग घट्न गई अमेरिकासँग विभिन्न मुलुकको व्यापार नै प्रभावित पार्नेछ। यही कारण लगानीकर्ता तथा केन्द्रीय बैंकले समेत सुनमा लगानी बढाएका छन्, जसले अन्तर्राष्ट्रिय बजारमा माग बढ्न गई मूल्य बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारको भाव अनुसार महासंघले यहाँ समायोजन गर्दै आइरहेको छ। लगातार 3 कारोबार दिन बढेको सेयर बजार मंगलबार भने घटेको छ। सेयर बजार परिसूचक नेप्से मंगलबार 15.57 अङ्कले घटेर 2677.55 बिन्दुमा झरेको छ। मंगलबार व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्स, होटल र अन्य समूहको सेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको छ। मंगलबार गुराँस लघुवित्त कम्पनीको सेयर सबैभन्दा धेरै झण्डै 6%ले घटेको छ। समग्रमा बजार घटेको दिन गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको छ। मंगलबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन कारोबार आइतबार 7 अर्ब 56 करोडको कारोबार भएकोमा आज मंगलबार 320वटा कम्पनीका 1 करोड 6 लाख किता सेयर 5 अर्ब 79 करोडमा किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय खबर। चीनले ताइवानमाथि शक्तिशाली आक्रमणको तयारी गरेको छ। यसका लागि अहिलेसम्मकै ठूलो र सशक्त सैन्य अभ्यास सुरु गरिएको चिनिया सुरक्षा अधिकारीहरूले बताएका छन्। पूर्वी थिएटर कमान्डले आफ्नो सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी दिएको हो, जसअनुसार चीनले आफ्नो स्थलसेना, जलसेना, वायुसेना तथा रकेट बल सहभागी गराएर कैयौं दिशाबाट ताइवानमाथि आक्रमण गर्ने गरी संयुक्त अभ्यास सुरु गरेको छ। जानकारी अनुसार यो मुख्य रूपमा एकैसाथ जल, जमिन र आकाशबाट ताइवानमाथि नजिकको आक्रमण गर्ने र आफ्नो क्षमता परीक्षण गर्ने अभ्यास हो। चिनिया पिपुल्स लिबरेसन आर्मीले आफ्नो एक वक्तव्यमा यो अभ्यास स्वतन्त्र ताइवानको पृथकतावादी शक्ति विरुद्ध एक कडा चेतावनी र सशक्त प्रतिकार भएको बताएको छ। साथै आफ्नो सैन्य अभ्यासलाई चीनको सम्प्रभुता र राष्ट्रिय एकताको रक्षाका लागि वैधानिक कारवाहीको संज्ञा दिएको छ। चीनले ताइवानलाई आफ्नो अङ्ग मान्ने गरे पनि ताइवानले भने आफू स्वतन्त्र देश भएको दावी गर्ने गरेको छ। यसका कारण चीनले केही वर्ष यता ताइवानमाथि दबाव बढाउन सामुद्रिक क्षेत्रमा सशक्त सैन्य अभ्यास गर्ने गरेको छ। जापानका प्रधानमन्त्री सिगेरु इसिबाले अमेरिकी करबाट प्रभावित व्यवसायका लागि करिब 1000 परामर्श केन्द्र स्थापना गर्ने घोषणा गर्नुभएको छ। साथै उहाँले कर पाउन निरन्तर प्रयास गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। टोकियो वासिङटनको सबैभन्दा नजिकको आर्थिक र रणनीतिक मित्र राष्ट्र हो। यहाँका कम्पनीहरू संयुक्त राज्य अमेरिकामा सबैभन्दा ठूला लगानीकर्ता हुन् र करिब 10% जापानी रोजगार अटो क्षेत्रसँग जोडिएका छन्। ट्रम्पले कुन देशमा कुन कुन कर लगाइने त्यसको घोषणा गर्ने बताउनु भएको थियो। साथै उहाँले सबै व्यापारिक साझेदारहरू यसको निशानामा रहेको चेतावनी दिनुभयो। उहाँले अप्रिल 3 मा संयुक्त राज्य अमेरिकामा निर्माण नभएका सबै अटोमा 25% कर लगाउने पनि बताउनु भएको छ। जापानी प्रधानमन्त्री इसिबाले मंगलबार अमेरिकी आयातमा प्रतिशोधात्मक भन्सार शुल्क लगाउने बारेमा बोल्नु भएन, तर आफ्नो सत्तारूढ गठबन्धनसँग प्रतिक्रियात्मक उपायहरूको विवरणमा छलफल गर्ने बताउनुभयो। अहिलेका लागि 1000 परामर्श डेस्क खोल्नुका अतिरिक्त उहाँले अमेरिकी भन्सार शुल्कहरू सक्रिय भएपछि साना र मध्यम आकारका व्यवसायहरूलाई कोष प्राप्त गर्न मद्दत गर्न सक्दो प्रयास गर्ने उल्लेख गर्नुभयो। जापान अमेरिकाका लागि सबैभन्दा ठूलो लगानीकर्ता हो। यसलाई ध्यानमा राख्दै हामी जापानको छुटका लागि कडा आह्वान गर्न जारी राख्नेछौँ। उहाँले पत्रकार सम्मेलनमा भन्नुभयो, यदि मैले आफै संयुक्त राज्य अमेरिका भ्रमण गर्नु आवश्यक ठानिएको छ भने म त्यसो गर्न हिचकिचाउँदिन। शुक्रबार प्रधानमन्त्री इसिबाले कार र पार्ट्समा 25% कर घोषणा गरिएपछि ट्रम्पको कर सम्बन्धी विचारहरू बुझ्न कठिन भएको बताउनु भएको थियो। राष्ट्रपति ट्रम्पले त्यहाँ साथी र शत्रु दुवै छन् र साथीहरू अझ कठिन हुन सक्छन् भनिरहनु भएको छ। यो बुझ्न धेरै कठिन छ, इसिबाले एक संसदीय समिति बैठकमा भन्नुभएको छ। म्यानमारमा शुक्रबार गएको भूकम्पमा मृत्यु हुनेको संख्या 2000 नागेको छ। शुक्रबार आएको 7.7 म्याग्निच्युडको भूकम्पमा परी मृत्यु हुनेको संख्या 2056 पुगेको छ भने 3900 भन्दा बढी घाइते भएका छन्। अझै 270 जना हराइरहेका छन्, जसका कारण मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। म्यानमार सरकारले विनाशकारी भूकम्पका कारण एक हप्तासम्म राष्ट्रिय शोकको घोषणा गरेको छ। सरकारले अप्रिल 6 सम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। म्यानमारको दोस्रो ठूलो सहर मण्डले भूकम्पबाट सबैभन्दा प्रभावित क्षेत्रमध्ये एक हो। यहाँ 3 दिनदेखि हजारौं मानिसहरू सडकमा बिताउन बाध्य छन्। कतिपय आफ्नो घर भत्किएकाले फर्कन सकेका छैनन् भने कतिपय पुनः कम्पनको डरले बाहिरै बसिरहेका छन्। केही मानिसहरूसँग टेन्ट भए पनि धेरैजना सडकमा मात्र ओछ्यान बिछ्याएर रात काटिरहेका छन्। मण्डलीको मुख्य अस्पताल क्षतिग्रस्त भएपछि बिरामीहरूलाई बाहिरै राखेर उपचार गरिँदैछ। अस्पतालको पार्किङ स्थलमा बिरामीहरूलाई टेन्टभित्र राखिएको छ। गर्मीका कारण उपचारमा थप समस्या भएको छ। स्वास्थ्य कर्मीहरूले न्यून स्रोत साधनमा सक्दो सहयोग गरिरहेको बताएका छन्। सिरियामा जातीय हिंसाका घटनामा पुनः वृद्धि भएको छ। सोमबार तटीय र केन्द्रीय क्षेत्रहरूमा भएका छुट्टा छुट्टै घटनामा 12 नागरिकको ज्यान गएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार मृतकमध्ये अधिकांश अलवाइट समुदायका हुन्। सिरियाको सुरक्षा अवस्था अझै पनि जटिल छ। विशेष गरी इस्लामवादी नेतृत्वको बलहरूले करिब 14 वर्ष लामो गृह युद्धपछि राष्ट्रपति बशर अल असदको शासनलाई गत डिसेम्बरमा अन्त्य गरेपछि विभिन्न समुदायबीच तनाव कायमै छ। अनुगमन संस्थाका अनुसार तटीय टार्टर्स प्रान्तमा भएको एउटा आक्रमणमा स्थानीय अधिकारी सहित 6 जना नागरिकको ज्यान गएको छ। स्रोतहरूका अनुसार आक्रमणकारी बानियास नजिकै रहेको नयाँ सरकार समर्थित सैन्य अखाडाबाट आएका थिए। प्रत्यक्षदर्शीले आक्रमणकारीले जातीय आधारमा धम्कीपूर्ण नारा लगाउँदै गोली प्रहार गरेको बताएका छन्। अलबाइट समुदायका धेरै नागरिक बशर अल असदको शासनकालमा भएको हिंसाका कारण प्रतिशोधको डर महसुस गरिरहेका छन्। यो महिनाको प्रारम्भमा पनि सिरियामा सबैभन्दा गम्भीर जातीय हिंसा देखिएको थियो, जसमा विशेष रूपमा तटीय क्षेत्रहरूमा ठूलो संख्यामा नागरिकहरू मारिएका थिए। केन्द्रीय सहर होम्समा अर्को दुखद घटना घटेको छ। दुई सशस्त्र व्यक्तिले एक घरमा आक्रमण गरी त्यहाँ रहेका निर्दोष नागरिकमाथि गोली प्रहार गरेका छन्। घटनामा एक महिला र उनका 3 सन्तान मारिएका छन्। त्यहाँ उपस्थित दुईजना सुन्नी मुस्लिम नागरिकको पनि घटनास्थलमै दुखद निधन भएको छ। अनुगमन संस्थाका अनुसार आक्रमणकारीमध्ये एकजना सिरियाको नयाँ सुरक्षा बलसँग आबद्ध व्यक्ति थिए। घटनापछि सुरक्षा निकायहरूले अनुसन्धान अघि बढाएका छन्। यस घटनामा सिरियाली आधिकारिक सञ्चार माध्यमले तत्काल प्रतिक्रिया दिएका छैनन्। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार मार्च 6 देखि सुरु भएको जातीय हिंसामा हालसम्म करिब 1700 भन्दा बढी नागरिकको ज्यान गएको छ। यसमा ठूलो संख्यामा अलावाइट समुदायका रहेका छन्। सिरियाली अधिकारीहरूले हिंसाका लागि बशर अल असदका समर्थक सशस्त्र समूहहरूलाई जिम्मेवार ठहर्याएका छन्। नयाँ सरकारको सुरक्षा बलहरूलाई लक्षित गरी भएको आक्रमणपछि सैन्य बल परिचालन गरिएको थियो। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले टर्कीले आफ्नो सुरक्षा वा क्षेत्रीय अखण्डतामा खतराहरू सहन नसक्ने बताउनु भएको छ। कुर्दिस्तान वर्कर्स पार्टीलाई ढिलाइ नगरी निशस्त्रीकरण र विघटन गर्न उहाँले आग्रह गर्नुभयो। टर्कीले आतंकवाद बिना टर्की पहलप्रति प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। उत्तरी इराकबाट सञ्चालन हुने र उत्तरी सिरियामा आतंकवादी करिडोर स्थापना गर्न खोज्ने लडाकु समूह विरुद्ध कारवाही जारी राख्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। एर्दोगानले वर्तमान भूराजनीतिक परिदृश्यले पीकेकेसँग दशकौं लामो द्वन्द्व अन्त्य गर्ने ऐतिहासिक अवसर प्रस्तुत गरेको बताउनु भएको छ। सोमबार स्पेनी क्षेत्र अस्टुरियासमा रहेको खानीमा भएको विस्फोटमा 5 जनाको मृत्यु भएको छ। उक्त क्षेत्रका स्पेनी सरकारका प्रतिनिधिका अनुसार विस्फोट खानीको तेस्रो तल्लामा भएको थियो। घाइतेमध्ये 3 जनालाई लियोन सहरको अस्पतालमा स्थानान्तरण गरिएको छ। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले सामाजिक सञ्जालमा पोस्ट गर्दै पीडितका परिवारप्रति समवेदना व्यक्त गरेको छ। विस्फोटको कारणको बारेमा हाल अनुसन्धान भइरहेको छ। भारतमा यस वर्ष गर्मीमा सामान्यभन्दा बढी तापक्रम हुने र गर्मीका अधिक दिनहरूले जीवन र जीविकोपार्जनमा प्रभाव पार्ने मौसम कार्यालयले चेतावनी दिएको छ। वर्षौंको वैज्ञानिक अनुसन्धानले जलवायु परिवर्तनले तातो छालहरू लामो, अधिक बारम्बार र अधिक तीव्र हुँदै गइरहेको पत्ता लगाएको छ। भारतमा ग्रीष्म ऋतु अप्रेलदेखि जुनसम्म रहन्छ। यो अवधिमा मौसमको उच्च तापक्रम प्राय 45 डिग्री सेल्सियस 113 डिग्री फरेनहाइट नागेको हुन्छ। यस वर्ष गर्मी मौसममा देशका अधिकांश भागमा सामान्यभन्दा माथि अधिकतम तापक्रम देखिने भारतीय मौसम विभाग आईएमडीले सोमबार राति एक पूर्वानुमानमा भनेको छ। जब असामान्य रूपमा उच्च तापक्रम दीर्घकालीन औसतभन्दा धेरै डिग्री रेकर्ड गरिन्छ, गर्मी लहरका दिनहरूको संख्या पनि बढ्नेछ। विशेष गरी पूर्वी भारतमा 10 दिन वा सोभन्दा बढी गर्मीको लहर आउने अपेक्षा गर्न सकिन्छ र यसले गर्मीको तनाव निम्त्याउँछ, मौसम ब्युरोका प्रमुख मृत्युञ्जय मोहपात्राले पत्रकारहरूलाई भने। भारतमा सामान्यतया अप्रिल र जुनको बीचमा 4 देखि 7वटा गर्मीको लहरको अनुभव हुन्छ। शिशु, वृद्ध, स्वास्थ्य समस्या भएका मानिस र बाहिरी कामदारहरू विशेष गरी उच्च तापक्रमको जोखिममा छन्। गर्मीको तनावले चक्कर आउने र टाउको दुख्नेदेखि लिएर अङ्गको विफलता र मृत्युको लक्षणहरू निम्त्याउन सक्छ। कंक्रिट, इँटा र अन्य गर्मी सोस्ने सतहहरूले घेरिएका सहरवासीहरू पनि उच्च जोखिममा छन्। चरम गर्मीको लामो अवधिले विद्युतीय ग्रिड र यातायात प्रणाली जस्ता पूर्वाधारमा पनि दबाव दिन सक्छ। आईएमडीले ती चुनौतीलाई सम्बोधन गर्न गर्मी कार्ययोजनाहरू तयार गर्नुपर्ने बताएको छ। यसमा शीतलन केन्द्रहरूमा पहुँच प्रदान गर्ने, गर्मी सम्बन्धी सल्लाहहरू जारी गर्ने र प्रभावित क्षेत्रहरूमा सहरी गर्मी द्वीपको प्रभाव कम गर्न रणनीतिहरू कार्यान्वयन गर्ने समावेश छ, आईएमडीले भनेको छ। भारतले गत वर्ष आफ्नो हालसम्मकै लामो गर्मी लहरको सामना गरेको थियो। त्यस समयमा तापक्रम नियमित रूपमा 45 डिग्री सेल्सियस नागेको थियो। विश्व स्वास्थ्य संगठनले हरेक वर्ष कम्तीमा 5 लाख मानिस गर्मीले मर्ने गणना गरेको छ, तर वास्तविक संख्या त्योभन्दा 30 गुणासम्म बढी हुन सक्ने चेतावनी दिएको छ।
अब पालो खेलखबरको। इटहरीमा दोस्रो इटहरी मेयर कप अन्तरपालिका स्तरीय क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। यही चैत्र 21 देखि 30 गतेसम्म जनता क्रिकेट पार्क DBM Itahari 9 मा प्रतियोगिता आयोजना हुन लागेको हो। सेभेन स्टार क्लब इटहरीद्वारा आयोजित यस प्रतियोगितामा 18वटा टिमहरू सहभागी हुनेछन्। प्रतियोगिता 20-20 ओभरको नकआउट ढाँचामा आईसीसीको नियमअनुसार सञ्चालन हुनेछ। नेपालमा क्रिकेट खेलको बढ्दो लोकप्रियता र कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा क्रिकेटको स्तर उन्नत गर्नका लागि यो प्रतियोगिता महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। यस प्रतियोगितामा इटहरी उपमहानगरपालिका र अन्य नगरपालिका तथा गाउँपालिकाहरूका क्रिकेट टिमहरू प्रतिस्पर्धा गर्नेछन्। सहभागी नगरपालिकाहरूमा इटहरी, धरान, विराटनगर, इनरुवा, धनकुटा, इलाम, उदयपुर, झापा, मोरङ लगायतका क्षेत्रका टिमहरू समावेश छन्। इटहरी उपमहानगरपालिकाका 3 टिमहरू रातो, निलो, हरियो धरान उपमहानगरपालिका, विराटनगर महानगरपालिकाको 6 नम्बर वडा, इनरुवा नगरपालिका, धनकुटा नगरपालिका, माई नगरपालिका इलाम, त्रियुगा नगरपालिका उदयपुर, रामधुनी नगरपालिका सुनसरी, बिर्तामोड नगरपालिका झापा, दमक नगरपालिका झापा, पथरी शनिश्चरी नगरपालिका मोरङ, बुद्धशान्ति गाउँपालिका झापा, भोक्राहा नरसिंह गाउँपालिका सुनसरी, कटहरी गाउँपालिका मोरङ, बेलबारी नगरपालिका मोरङ र सुन्दर हरैसा नगरपालिका मोरङ सहभागी रहेका छन्। प्रतियोगिताको विजेताले नगद 1 लाख रुपियाँ प्राप्त गर्नेछन् भने उपविजेताले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। म्यान अफ the series, सर्वोत्कृष्ट ब्याटर, सर्वोत्कृष्ट बलर र म्यान अफ the match लगायतका पुरस्कारहरू पनि तय गरिएको छ। सफलताको टाकुरामा पुग्छ उही नै, चढ्छ प्रत्येक पाइला जो लगनशील भई। यो सन्दर्भ अहिले एक नेपाली खेलाडीले प्राप्त गरेको उपलब्धिसँग ठ्याक्कै मेल खान्छ। तेक्वान्दो खेलमा सबैभन्दा माथिल्लो र अन्तिम उपाधि मानिने 9 डान प्राप्त गरेर तुलसी गुरुङले पहिलो नेपाली खेलाडी बनेर इतिहास रचेका छन्। गुरुङले गत वर्ष डिसेम्बरमा 9 डान प्राप्तिका लागि कोरियाको सियोल स्थित विश्व तेक्वान्दो महासंघमा प्रयोगात्मक र लिखित परीक्षा दिएका थिए। महासंघले 18 चैत्रमा नतिजा घोषणा गरेको हो। यस वर्ष जुनमा आयोजना हुने कार्यक्रममा गुरुङलाई प्रमाणपत्र प्रदान गरिनेछ। ओलम्पियन दीपक विष्ट कुनै पनि नेपालीले हालसम्म 7 डनभन्दा माथि प्राप्त गर्न नसकेको बताउँछन्। 7 डान प्राप्त गरिसकेपछि 8 डानको लागि 7 वर्ष, 9 डानको लागि 8 वर्ष तेक्वान्दोमै रहेर निरन्तर क्रियाशील रहनुपर्ने समेत उनले जनाए। यो उपाधि प्राप्त गर्नु अत्यन्तै कठिन छ। गुरुङले पाउनु भएको यो उपाधिले तेक्वान्दोप्रति समर्पित सम्पूर्ण खेलाडी र देशकै शिर उच्च बनाएको छ। विष्टले भन्नुभयो, यो उपाधि प्राप्त गर्ने व्यक्तिलाई संसारभर अत्यन्तै सम्मानजनक रूपमा ग्रान्ड मास्टरका नामले सम्बोधन गरिन्छ। नेप्लिस तेक्वान्दो एकाडेमीका अध्यक्ष अशोक खड्काले समेत तुलसी गुरुङ बाहेक अरू कसैले 9 डान प्राप्त गरेको जानकारी नभएको बताउनुभयो। यो उपाधि प्राप्त गर्न 40-45 वर्ष निरन्तर तेक्वान्दोमै क्रियाशील रहेर शारीरिक रूपमा तन्दुरुस्त हुनैपर्छ। खड्काले भन्नुभयो, संसारमै यो उपाधि निकै दुर्लभ मानिन्छ। यो उपाधि प्राप्त गर्न निकै कठिन छ, यसका लागि समर्पण चाहिन्छ। 17 वर्षको उमेरदेखि तेक्वान्दोमा निरन्तर सक्रिय गुरुङले 9 डान परीक्षा पास गर्न निकै चुनौतीपूर्ण रहे पनि सफल भएकोमा खुसी व्यक्त गर्नुभयो। तेक्वान्दो खेलप्रतिको मेरो प्रेम, निरन्तर मेहनत र समर्पणका कारण 9 डान प्राप्त हुन सकेको हो मलाई भन्ने लाग्छ। गुरुङले भन्नुभयो, यो उपाधि प्राप्त गर्न जति मेरो भूमिका छ त्यति नै मलाई मेरो परिवारको हौसलाले पनि यो उपलब्धि दिलाउन भूमिका खेलेको छ। 63 वर्षका गुरुङ हाल हङकङमा बसोबास गर्नुहुन्छ। उनी हङकङ तेक्वान्दोका प्रमुख प्रशिक्षक समेत रहिसक्नु भएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।